नुन मसला आउनु
हाम्रो नुन मसला।
मेरो अचार।
साइडमा त नट्नु भयो, तपाईँकोमा अट्छ के हो?
मेरो पानी छ नि त अर्जुन, मेरो फुल प्याक हो, मेरो ब्याग फुल प्याक।
खाँदै सँगै हापा खाँदै जाउँ।
हापा पनि फेरि हुनु पर्यो बेलामा नभएको बेला अलिकति।
उयो माथिको टुप्पो चढ्ने
त्यही टुप्पा चढ्ने हो।
कति हजार मिटर? 5000 हो?
5200 होइन भाइ? 5200 होइन फिट।
पिलिक पिलिक हुन्छ। आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो, अब चिन्ता गर्नु पर्दैन। आइपुग्नु लाग्यो अब। लोत पुङ भयो। पासपोर्ट निकालिदिनुपर्छ अरू बुढीलाई। चिन्छ। लौरो त नजा है, बस लौरो।
लड्छ है फेरि।
तलतिर थिएसम्म नजान्दै लड्छ फेरि। देउराली डाँडा चुप्पोमा जे पर्ला पर्ला परे पराउन चाहिँ समाइहाल्नुहोस् त्यो ढुङ्गालाई। बाजेको पालामा अब मोहर गन्थे डालामा, पहिलाको पालामा अब होइन मुखै छैन डालामा, के गर्ने, यस्तै हो जिन्दगानीमा दुई दिनको रामछाया हो। बिलमा नजानु, बिलमा जानु। यो बेला कहाँको टुइँको टुइँ फोन आउँछ हो। ल ल हुन्छ हुन्छ। लमजुङ जाने दाइ सोध्या छ भनिदिनु मेरो मायालाई। ट्याक्ल्याक।
मनाङको हुम्डे डाँडा।
2082 असारको 10 गते।
के रे? ए अँ, हिउँ चितुवा।
छ यतातिर
यहीँ त हो नि।
त्यसले मान्छेले एट्याक गर्छ?
गर्छ।
यस्तो हुँदो रहेछ कि जब यो कुन खाएर लागेको हुन्छ नि सर, त्यतिखेर चाहिँ उसले अट्याक हान्दो रहेछ मान्छे।
गर्दैन।
झ्याप्पै भेट्दाखेरि उसलाई विकल्प नभएर कि।
गच्चै गरिहाल्छ हामी ट्रेकिङ पछि, जहाँ टेकै त्यहीँ गर्छ।
प्लास्टिक लाएर ठिक गरेको छु मैले, पुरा तातो भयो। यत्तिकै भएपछि उसले भित्र हुन्छ नि बाटो।
हजुर।
माथि भ्यू पाउँछ दामी भेटेको होइन।
माथि गएपछि डाँडामा पुगेपछि खिच्नु जति गरेर खिच्नु
के खायो मैले हिउँ खाइदिएँ हामीले।
नखानु है।
अझै पुग्नु टाइम छ है, त्यहाँ पुग्नुपर्छ हामी।
खोज्छ त मैले
छिरे क्या भित्र,
लकुन्टो हालेछ।
जाउँ जाउँ जाउँ। ए धन्य ल
देख्यो ओइ कस्तो रे, आफूले बनाएको बाटो आफै भत्क्यो त।
न बनाउनु पर्दैन होला, बेलचाल झन् अप्ठ्यारो पाऱ्यो कि।
नखनाउ
बाटो बनाउनु पर्दैन कि डामर बनाउनु न, बाटो
अँ
अलिक त्यो
बनाउनु थाल्यो त कहिले पुग्ने हामी?
नाकीको गाईको
ल अमित लाग्नुहोस् लाग्नुहोस्।
यतिको टाइम भएपछि त पुगिहाल्यो नि।
अँ त्यो भन्छ किला गरेर जस्तो भयो नि।
पर्दैन।
अँ
पहिला त्यसो है, त्यसो भए।
पर्छ त्यसो अगाडि जाउँ। हो हैट सेबो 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 हल्का अप्ठ्यारो। गल्ली कहीँ कतै के
ओहो हो हो, ल ल ल, अब गऱ्यो खत्तम, अब खत्तम।
ल
ठुलो
ल दुइटै गयो,
उता पनि डुब्यो। यसरी जाने, यसरी छर्के चढेर यसरी आउनु पर्छ।
गयो गयो गयो। ए पुरै।
गजब हो,
गजब छ। कति थाकेछौ
10 टन जति थाक्यो होला अहिले त।
जम्मा?
ओइ क्लाइम्बिङ दह्रो छ आजको।
गाह्रो छ। आइपुग्यो रबिन यहाँ हमारे ठक्क
आइपुगे,
बाबी हो नि यो,
होइन, तर बलियो बाबी यति बलियो हुन्छ झुन्ड न
पुरै डुब्यो नि एकचोटि खप्पै साबेनलाई भए त जाने खुसुसुसु भित्र।
है।
ए
आइपुग्यो झन्डा गाड्ने नेपालको।
झन्डा गाड्ने अब
ल बस त्यो आमामा त गन्जीमा त
पुरै भिजेको नि, डुबेको नि
हिउँै हिउँै।
कम्मरसम्मै गएको अनि।
खत्तै।
ल
पुगिन्छ त हामी।
मजासँग। त्यहाँ एउटा गाइड बस न, सोल्टी बस नि त्यहाँ। अँ ल पारी पुग है, अनि सोल्टी त्यहीँ बस है, त्यहीँ बस। पारी तिमी पारी पुग न, पारी पुगेर क्यामेरा निकाल। यहाँदेखि खिच्नु पऱ्यो नि त।
म सबै एउटै फ्रेममा खिचेको छु कि, त्यो फ्रेम चेन्ज गरेर मिलिहाल्छ नि।
मिल्दैन नि, रेगुलेसन मिल्दैन कि फाट्छ। फेरि यस्तो ठाउँमा काँडो रहेछ त हेर्नु।
यो ठाउँमा धेरै बस्न उचित छैन कि, यहाँ यसो भ्यू पोइन्ट जाने ठाउँ है।
त्यसले धेरै हल्लायो क्यामेरा धेरै हल्लायो। टक्क स्ट्यान्डमा राखेर खिच्नुपर्ने। पारी गएर बस भनेर मैले
ठिकै छ नि।
त्यो पहिलो कटेपछि बल्ल कट्नुपर्छ है।
हिमपात।
हिमपात भएको।
डलर
हल्का रोक्यो है।
तर पहिला जस्तो अलिक गाह्रो छ
तल हेर्नु है।
तर डोरीमा धेरै सजिलो हुन्छ।
है।
सिधै आउनु सर त्यहाँबाट, हो त्यहाँबाट।
भरे त उताबाट चढ्नुपर्छ क्या हो, हिँडेबाटै जाने हो। ठिकै छ नि, यहाँ अलिक ठाडो रहेछ है। समात है। होइन, अलिक सेफ ठाउँ बस्छ तिमी, होइन?
त्यो ढुङ्गामा बेरी हुन्छ।
गुरुबा त्यहाँ बस्ने, यता बस है, ढुङ्गाले नतार है, म चढ्छु ल।
पुरो तनावै तनाव हुने भएर यार।
बहुत डर लाग्दो बाटो है।
पोट्याटो फ्राई।
यस्तो यस्तो खाने।
यता कौकाला। यो चाहिँ अमृतसर खानु होला सबै, अनि मात्रै तपाईँ अलिक फुल ट्याङ्क हुन्छ जस्तो लाग्यो, न त अलिक गाह्रो होला जस्तो लाग्यो तपाईँलाई।
सिधै लिन मोजो लगाएको
त्यो कुरुङ कुरुङ नि काठ
खोज्दैन सिँगा।
यहीँ छ नि सिँगा सर, यहाँ जति पनि छ।
धेरै खानु हुन्न।
जति माथि गयो त्यति झन् चोर खानु मन लाग्छ मलाई
है। म त माथि बसिसकेको मात्रै हो।
त्यहाँ चुचुरा पुग्नु पर्ने रे है, यस्तो दुःख गरेर आउनु पर्ने है तेरिका। हिमाल। अमिता पिसा सिसा खान फेरेर आउनु है। के सजिलो छ, सजिलो छ। त्यहाँबाट चढ्ने हिउँबाट? हामी उल्टो बाटो आएछ कि? बाटो गलत भयो हाम्रो।
बरु हिउँ हिउँ आउन सजिलो हुन्थ्यो नि
पिप्लो भन्नु गयो नि सर, फेरि उयो भएर त।
है।
तपाईँ बसेको नि
अब त ठाउँ ठाउँमा हेर्नु पुरा समाल्ने ठाउँ, हातले समाल्ने ठाउँमा हेर्नु, नआत्तिकन आउनु सकिन्छ।
तपाईँ साथ मात्रै दिउँ भने कि आत्मा बल पर्छ कि।
लास्टै झ्याउ गरे क्या।
अब म कता जाने भन्नु त, हेर त तलै आउनुपर्छ, त्यहाँ यहाँ मिल्दैन, यहाँ मिल्दैन।
त्यहाँबाट तल आउनु। अलिक गाह्रो होला नि, त्यही थ्याङ थ्याङभित्र आउनु अनि त्यहाँबाट चढ्नु जानु।
ल ल अमिताहरूलाई यहाँ आउँथ्यो होइन, अनि सँगसँगै जाउँला।
सन्डे उति सन्डे जुत्ता नै हान्नु कि तपाईँले हामीलाई।
सही अमित दाइ माथि जानुपर्ने यार, माथिपट्टि माथि आउनु टेक्ने ठाउँ छ क्या। कहाँ हो अमित दाइ?
यहाँनिर गाह्रो हुन्छ न ऊ यहाँ मामा झ्याम अबले।
नाउललाई माथि राखिदिँदा राखिदिँदा हुन्छ होला होइन।
हजुर।
अनि मनाङको लागि यो डिस्ट्रिक्टका ठ्याक्क तिम्रो खुट्टा राख्नु पऱ्यो क्या।
केमा अड्काउनु थियो सर?
केमा माथि उता बाँधिदिने, यो तिम्रो यहाँ भ्याउँदैन, भ्याउँदैन, डाउनटिङ गर्नुपर्छ यसरी।
मनाङ यहाँबाट भ्याउँदैन सर? यो
त्यहाँ चाहिँ बुढो उ लिएर जाऊ
भनेपछि नाउलाई यहाँ दुइटाबाट दिउँ, योबाट दियो भने त हल्लिन्छ होला।
माथिबाट, धेरै माथिबाट नदिउँ,
यहाँबाट त
यो
मनाङलाई कहाँ यहाँबाट दिने सर?
त्यहाँबाट दिउँ, त्यहाँबाट ठिक्क हुन्छ होला।
है सर? हुन्छ,
तिम्रो हो त्यो हातनिरै चाहिँ नाउल र हुन्डेलाई दिउँ के।
म त्यही गर्छु। मनाङको यहाँ फिट गरिदिउँ सर।
मनाङको चाहिँ पहिला ऊ लिएर जाउँ न, यो नाउल फर्क्यो र हुन्डेको चाहिँ त्यहाँ हालिदिउँ न, एउटै डोरीले बाँधिदिउँ न।
तार सार पनि मजाले खोज्नु पऱ्यो सर। अनि ओहो काठको टुक्रा अब हामीलाई कहाँबाट पाउने त सर?
त्यो त यही तार एउटै तारले दुइटा बाँध्ने क्या।
होइन मलाई भने काठको टुक्रा चाहियो, हुम्डेको लागि त डाउन गर्नु पऱ्यो।
ढुङ्गाहरू पाउँदैन।
अघि तल त मैले यो उस्तोको गरे नि हुँदैन त है तोको।
त्यो पनि फाल्नुपर्छ रहेछ, ठ्याक्क छेक्क रहेछ। हाँ तो फेर्दा लानु पर्छ।
एउटा तान्नु पर्छ त्यो धेरै नभर्ने होइन, यो फोल्डिङ भनेको।
यहाँ बस्नु मैले बस्ने हो। 4-5 तिमी 4-50 भयो, अफ गरिदिए अब
भिडियो गर्नु लाग्यो।
सर। यिनीहरू सबै।
कति होला टेम्परेचर यहाँको अहिले? माइनसमा होला है,
माइनस हो नि
-10-12 त होला।
छ होला।
पानी देखि यहाँ छ्यास छ्यास जमे।
एकछिनमा अहिले सफा गर्दैछ।
आगो लाइटर लगाइदिनु न।
उसमा त्यो आरसीबाट लाग्नेमा सब खेलायो।
तर ड्रेस सबसे बहुत ख्याल पुरा लाउनु पर्ने रहेछ है।
ल
यो पढाइदिनु।
चोरिदिनु नत्र सामान नत्र सामान पेन पेन यस्तो
सबै नै यहीँ सुत्ने हो
योभन्दा अब जरुरत भएको छैन। तपाईँहरू त उतातिर गयो भने त मर्छ होला।
कहाँ
कता?
यतै हिमालतिर गयो भने हामी त पहिला यता के अरे 10 दिन त यो भित्र यस्तै हिँडेको,
है? यसो जाडोमै
जाडोमा यस्तै हो।
10 दिन?
हजुर,
के हो
यता पूर्वतिर।
पूर्व।
पूर्वमा हिमाल माउन्ट एभरेस्ट, त्यो त डेन्जर ठाउँ छ नि त्यो त।
हजुर, उता। हजुर,
यो पनि त्यहाँ दिनु।
साह्रो मात्रै जाने हामी त 4 10 दिन त
यहाँ एउटा प्लास्टिक थियो नि त, यहाँ प्लास्टिक थियो नि भन्नु न।
यसलाई हटाउनु। हो, त्यो मिटर खोल्नु, त्यो खोल्नु त, त्यो बट्टाभित्र मिटर छ। सोल्टे त्यो खोल्नु हो, त्यही हो। हेलो, त्यही हो क्या, त्यसलाई टेप खोल्नु न, त्यो भित्र माल पानी छ कि।
पहिला खाऊ खाऊ सर, खानु सर, जाडो भयो होला नि। हामी यति बोकेर त थाकेछ, तिनीहरूलाई कस्तो भयो होला। अब नखानु।
खाऊ
खोल्नु पऱ्यो उसको पनि जुत्ता जस्तो।
यहाँ बिस्कुट खाऊ सोल्टे। बिस्कुट चाउ चाउ। भरे यहीँ कति हामी छजना होइन, बिस्कुट यसलाई उता उता लगेर यहीँ सुत्ने हो।
भेटीलाई मिल्दैन
अँ
मिल्दैन
मिल्छ, मिलायो भने चाहिँ मिल्दैन यार।
मिल्दैन
टुसु टुसु बस्ने के
होइन, यो यसमा टाङ्ने क्या, यो
होइन सर, भन्दा सजिलो।
के गर्छ रबिन ल गर्नु
मैले त्यत्रो खैरे सुत्ने पाल ल्याएको छु भन्दैछु त नि। अनि त्यहाँ हिउँ फ्याल्ने टाग्ने सुत्ने हो।
कहाँ सुन्दा
यो पाललाई योलाई बाहिर निकाल्नु पऱ्यो क्या अहिले एकछिनमा।
यस्तो यस्तो गर्नु पऱ्यो, यसलाई खोल्नु पऱ्यो।
यहाँ उठ्ने हुन्छ।
एउटा गिलास हरायो जस्तो लाग्यो।
यसमा खानु हुन्छ नि, उसलाई दिनु त, उसलाई दिनु।
चम्चा एउटा निकाल्न।
पानी बढी हुन्छ र फेरि, पानी बढी हुन्छ र भयो त।
हजुर होइन, थोरै थोरै गरेर खाने हो नि सर, बारीचोटि। गमरी सर थाप्नु त, थाप्नु।
ठ्याक्कै 12 घन्टा लाग्यो,
12 घन्टा लाग्यो।
ल ल चलाउनु है चम्चाले सर।
छैन
पानी अलिक नपुग्ला क्या।
चलाउँदै।
ल खसी ल, भोलि मलाई राम्रोसँग लानु पऱ्यो, अरू कुरो थाहा।
चिन्ता गर्नु पर्दैन भोलिदेखि त रमाइलो ठाउँ छ, रमाइलो यस्तो
निन्द्रा लाग्यो।
यस्तै हो सर, निन्दा के होइन, दुःख सुख यस्तै गर्ने।
भिडियो
यस्तो खोजेको पानी कहाँ कता साह्रो।
ल ओ बाई बाई ओइ ओइ सेट क्या मजा गयो यार, के त मजा गऱ्यो त यार। दुर्गाले चाहिँ के गर्छ, उल्टो भयो नि त्यो त।
भएन, यसरी भयो।
कमन।
खासी निसाङ्गै आइज।
ल पहिरो आयो पहिरो। अलि साइड छेउ आउनु।
खासी ओ खासी आयो, खासी खासी खासी
खासी खासी
ओ खासी।
बढी हाड के यता है, अलि बढी हाड के यहाँको पुरै छालै गइसक्यो ट्याक्क। ल सल ल आउनु सल ल। खुट्टा माथि गर्नु न, खुट्टा माथि सुत्नु पछाडि, पछाडि सुत्नु के, पछाडि सुत्नु न यसरी। अँ चिप्दैन त्यता बाटो यता ठिक छ नि, ए चिप्दै जानु ठिक छ कि।
कति छिट उताबाट हेर्दै ल।
अत्ताएर त्यत्तिकै।
अब हामी चाहिँ
सुरु गर्नु
ल, अब हामी चाहिँ कहाँ जान लागेको थाहा छ अरे? हामी चाहिँ टिम्बुर टिप्न जान लागेको हो,
काँडै काँडा छ सर, काँडै काँडामा होइन यो बर्याङ लगाउनु पऱ्यो होइन, बर्याङ लगाएर टिप्नुपर्छ।
होइन होला है? हो कुरो
यस्तो छैन
यस्तो बाटोमा चढेर जानु पर्दो रहेछ फेरि।
फल चाहिँ हेर्नु
ल अरे
यसो माथि माथि टुप्पोमा फलिरहेको छ, यो चाहिँ अब छैन है।
यहाँको मान्छेले घर पछाडि टिम्बुरको
बर्याङ राखेर
बोट रोपेर टिम्बुर
यो फेरि बर्याङ पनि अब बलियो पनि बलियो बनाउनु पऱ्यो है।
हो, फेरि लड्छ।
बलियो बनाएन भनेदेखि भुलिन्छ के हुन्छ।
एक पाथी चाहिँ टिप्नु है।
यसलाई चाहिँ काट्ने होइन सर।
एउटा प्लास्टिकको झोला ल्याउने त, थोरै टिपे जस्तो नि गर्नु पऱ्यो नि त।
अहिले म बर्याङ थाप्छु, म प्लास्टिक लिएर आउँछु।
ल प्लास्टिक लिएर आउनु। अलिक बलियोसँग लाउनु है, बुढाखाडा हो।
यस्तो गर्नु पऱ्यो सर है।
अँ
होइन बलियो नै छ।
त्यो घोसलाई काँडा फेरि ठुल्ठुलो रहेछ यसको।
कहाँले भन्दा बरु यता बरु अडाइन्छ।
अँ मिलाएर
त्यो खाडा जस्तो डराउनु पर्दैन क्या त्यहाँ। कहाँले नौ भत्ला।
यसलाई भन्छ टिम्बुर टिपेको मनाङ नाचेमा। बिस्तारै गर्ने, बिस्तारै, काँडाले घोच्छ त फेरि।
काँडै हुँदैन, काँडै काँडा होइन
बिस्तारै बिस्तारै
काटो
गोजेको छ। सेलो ठाउँमा त हुन्छ,
त्यो नजिक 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 टिप्नुहोस् नत्र।
सेलोमा त एकदम गाह्रो हुन्छ। सेलो ठाउँमा यस्तो गर्दा पनि पातो एकछिनपछि जलाउनु सर है।
बसी आराम लाग्ने।
काँडै काँडा भएर एकदम गाह्रो कि।
काँडा उयो खतराका रुखो काँडा हुन्छ क्या यसको, उल्टो काँडा हुन्छ, पनि गाह्रो हुन्छ त क्या।
देख्यौ कस्तो ठाउँ हुँदो रहेछ टिम्बुर।
मनाङको
नाथे गाउँमा टिम्बुर टिपेको अवस्था देखि।
टिमुरे मिठो यहाँको थान्चोको गतिलो हुँदैन, यहाँको एकदम मिठो। थान्चोको ल मैले पराएर 3-4 महिना किनेर यो टिमुर त हेर्नु त पुला परि पप्चानी बजार त्यहाँ लान्छ मैले
यो टिमुर त बहुतै ठाउँ छ।
अब राम्ररी भन्नै पर्ने एउटा उता नखोज्दा मान्ने मान्ने। यहाँ गाउँमा नि यो एक नम्बर छ क्या, त्यसको रागै अर्को छ।
ल हेर्नु त टिम्बुरको बोट कस्तो हुँदो रहेछ।
यो नयाँ बुट्टाको कुनै जात नै फरक हुँदो हो नि यसमा।
हजुर,
फेरि यो नयाँ बुटो नयाँको नि राम्रो हुन्छ नि सुरुमा, टिप हुने जात जात फरक हुँदो।
यो चाहिँ टिम्बुरको फुल होइन है फेरि। यहाँ टिम्बुरको नजिकै एउटा फुलको बोट रहेछ, कस्तो दामी टिम्बुर बोट चाहिँ यो रहेछ फेरि। क्या फल्यो कि है। अरे प्लास्टिकभित्रै
प्लास्टिकभित्र ओइलिन्छ नि त, सुकेको छैन। अनि यो यस्तो गेडा निक्लिन्छ के भित्र, यसको भित्र खोलेर हेर्नु न यहाँ,
कालो गरेर निस्कन्छ, त्यो फाल्नुपर्छ।
खुवाइदिनुहोस् त।
त्यो घाममा सुकाउने अनि त्यो आफै पाट पाट फुटेर निस्कन्छ,
ऊ यहाँ यहाँ पाकेकोहरू ऊ यहाँ
आफै सुकेपछि आफै त्यो हुन्छ कि
ऊ यहाँ
आफै निस्कन्छ।
निस्किन्छ।
यस्तो हुन्छ के। यो यस्तो खोलेर आएपछि यो निक्लिन्छ।
भित्रको कालो गेडा निक्लिँदो रहेछ होइन, बाहिर बोकेर खाने हो।
यो त फाल्नुपर्छ, तितो हुन्छ, खाना त हुन्छ होला, तितो हुन्छ के यो त।
तितो हुन्छ त,
बेसरी सुकाउनुपर्छ।
सुकाएपछि यो
सुकाएपछि आफै सुकेपछि आफै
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 आफै फुटेर निस्कन्छ
फुट्छ, आफै
फुटेर जान्छ।
आफै त्यो कालो गरेर।
फुट्छ।
अनि त्यो कालो चाहिँ सबै फाल्ने।
नभए अलिअलि मिचे हुन्छ न, चल घाममा लगाएर सुकाउने हुन्छ, चर एकै दिन निस्कन्छ।
ल हो, यो यति भएछ,
ल जानु तपाईँ अब उहाँ त्यहाँ आमा समूहमा हो, जानु जानु
गइसक्यो साथीहरू। म जानु गए नि हुन्छ, नगए नि हुन्छ, बुहारी नि गएन के, बुहारी नि नजाने नजाने नगए नि जानै पर्ने छैन।
जानु के।
बिहान त सबै जम्हे भनेको थियो,